है 2082 साल वैशाख महिनाको 6 गते यहाँहरू सबैजनालाई यो चाहिँ नै हाम्रो यो खोलामा स्वागत छ। अब हामी खोला खोली, डाँडा पाखा, भिर पाखा यस्तै यस्तैमा नै जीवन बिताइराखेका हुन्छौँ है। किनभने देशै त्यसमा छ त, भानुचोकमा छैन देश है। भन्नुको मतलब उत्पादन गर्ने स्रोत साधन चाहिँ सहरमा हुँदैन, उत्पादनका स्रोत साधन चाहिँ कहाँ हुन्छ? गाउँमा हुन्छ, खोला खोली चेपचापमा हुन्छ। तपाईँहरू पनि उधो यता आइदिनुहोस्, यता आइदिनुहोस् प्लिज, यता आइदिनुहोस् है, यता आइदिनुहोस् अगाडि। ल, मैले 2 मिनट जति समय मागेँ। अब यहाँ हामी के गर्छौँ, कसरी गर्छौँ, किन गर्छौँ भन्ने बारेमा केही कुराहरू बुझ्नु जरुरी छ। हाम्रो 4 नम्बरको अध्यक्षज्यू कता हुनुहुन्छ? यता आइदिनुहोस् समय है। ल ल ठिक छ, त्यो गाडी त्यहीँ रोकौँ है, त्यहीँ रोकौँ त्यो। ल ल, अब मैले यहाँ दुई चारवटा कुरा सुरुमा राख्न चाहन्छु। कुरा नबुझी काम गर्नु हुँदैन, मैले अघि भनिरहेको छु, बारम्बार भनिराखेकै कुरा छ। कुरा बुझेर काम गर्दाखेरि बल्ल होइन टुङ्गोमा पुगिन्छ, नत्र भने चाहिँ हिँडेको छ हिँडेको छ, कहाँ जाने थाहा नभए जस्तो हुन्छ। धन्यवाद धन्यवाद, केही छैन केही छैन, बसौँ न। ल ओके, अब 2 मिनट मैले समय मागेँ, नबोलिदिनु होला प्लिज है। 2 मिनट जति चाहिँ चकमन्नै बसौँ, चकमन्नै बसौँ, चकमन्नै बसौँ है, 2 मिनट जति चाहिँ। हामी अब यहाँनिर आजको हाम्रो श्रमदानको प्रकृति भनेको पाइप त भए पो तान्नु, त्यहाँ भित्तामा चाहिँ छ, त्यो तान्न मिलेन, जोडिसकेको हो है। अहिले हामी चाहिँ नि यो ठाउँमा ढुङ्गा सङ्कलन गर्छौँ र केही ट्र्याक्टरहरू मगाएका छौँ, त्यसमा लोड गर्छौँ होइन। ट्र्याक्टरले त्यो ढुङ्गाहरू होइन पुऱ्याउनु पर्ने ठाउँसम्म पुऱ्याउँछ। अब हामी खानेपानीको पोकाएको पानीको जुन श्रमदान सक्यौँ, त्यो अस्ति सकेर उद्घाटन भएर पनि त्यो के अरे पब्लिकको धारामा गइसक्यो, तपाईँ हाम्रो धारामा आइसकेको कुरा छ। अब हामीले आजदेखि चाहिँ हाम्रो ड्रेनहरू बनाउनेदेखि लिएर होइन यो चाहिँ नि वालहरू होइन लगाउने, तटबन्धनहरू गर्ने काममा केही समय हामी श्रमदानमा फोकस हुन्छौँ। किनभने अब यहाँनिर तटबन्धन गरेन भने भत्किन्छ, भत्केर बस्ती बगाउने है, बाटो बगाउने। मैले यहाँहरूलाई 2 मिनट मागेको छु, 2 मिनट अरूसँग नबोलिदिनु होला प्लिज है। 2 मिनट कुरा बुझ्नु जरुरी छ, कुरा नबुझी काम गर्नु मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि अब हामी आफ्नै तरिकाले होइन श्रमबाट पनि थुप्रै विकासहरू हामीले गर्न सक्छौँ भन्ने प्रमाणित भइसकेको भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ ड्रेनहरूमा पनि ध्यान दिन्छौँ, सडकहरूमा पनि ध्यान दिन्छौँ। आज यहाँबाट सुरु गर्दैछौँ। यो बाटोमा पनि ड्रेन छैन, धेरै पुरानो बाटो हो। यहाँ पनि स्थानीय हाम्रो चाहिँ निरकुमार सर कता जानुभयो? हात यसो हलाइदिनुहोस्, जहाँ भए पनि कता जानुभयो? यहाँ हुनुहुन्छ है। उहाँहरूको टोली तारन्तार आएको आएकै मेरो अफिसमा लाजै मर्नु भइसक्यो। त्यसले गर्दाखेरि यो ड्रेन पनि हामीले चाहिँ नि होइन श्रमबाट बनाउँछौँ, त्यसका लागि पनि आज हाम्रो काम हुन्छ भने हाम्रो श्रम संस्कृति पार्कलाई हामीले जोगाउनु पर्नेछ। त्यहाँ पनि तपाईँको चाहिँ भत्केर जाला कि भन्ने खालको कुराहरू छ, त्यता पनि गर्छौँ। सँगसँगै हामीले चाहिँ यता चारतिरका बाटोहरूमा पनि अहिले भर्खर अध्यक्षज्यूसँग कुरा भएको छ, त्यसको लागि पनि हामीले ढुङ्गाहरू सङ्कलन गर्नुपर्ने हुन्छ है। घाम लागेको छ अलिअलि, छैन? छ कि छैन? छ है। साउदीमा जतिको हो, साउदी गएकै छैन होला के है। घाम लाग्यो अरे अब हाम्रो दाजुभाइ बिचरा पर चुरुरुरुरुरुरु पसिना कस्तो अरे पसिना बिचरा 1 लिटर पानी खान्छ, पिसाब कहिले लाग्दैन, पसिनामा गइहाल्छ, फेरि अर्को खान्छ, पसिनामा गइहाल्छ। खालको ठाउँमा काम गरिरहेछौँ हामीले है। हाम्रै दाजुभाइ हो, हाम्रै दाजुभाइ। कहिलेकाहीँ यति यति हिउँमा काम गरिराखेको देख्छु कोरियातिर, यति यति हिउँमा हा भनौँ न। हामी त भोको फालो न्यानो हो, न्यानो केही छैन हाम्रो इन्डिया। दुःख नेपालीले पाएकै छैन, यो त केही होइन। दुःख त भयङ्कर पाउनुपर्छ, हड्डी र छाला भइन्जेल काम गर्नुपर्छ, अनि मात्रै देश बन्छ।
भनेर म त घट्दै छु कि क्या हो। चुनाव जित्दाखेरि म अलि मोटो थिएँ अरे क्या, अहिले यसो हेऱ्यो है सिक्स प्याक निस्केला जस्तो भयो होइन। म त मेयर हो, मजाले होइन पेट फुलाएर यस्तो गरेर हिँड्नुपर्ने होइन र, ए गरेर होइन त गाँठे पेट लुत्तै भइरहेको। अझै योभन्दा पनि घट्नु मन लागेको छ, हड्डी र छाला मात्रै देखिने, आँखा मात्रै पिल्ने, भन्नु नमिल्ने। भन्नुको मतलब दुःख गर्नु पर्यो नि होइन। यो दुःख गर्न सक्नुहुन्छ तपाईँहरू है? हामी सबै मिलेर दुःख गर्नुपर्छ, हामी सबै मिलेर दुःख गर्नुपर्छ। यो जोस जाँगर तपाईँसँग हुनुपर्छ है। देशै देश बन्छ हावामा, जबसम्म देश बन्दैन तबसम्म तपाईँले सेवा सुविधा पाउनुहुन्न। जबसम्म देश बन्दैन तपाईँको रोजगारी हुँदैन, यहाँ पैसा हुँदैन कि है।
सही हो, सही हो।
विदेश गइराख्नै पर्छ। यहाँ कतिजनाको परिवारको विदेश गएको होला होइन, नढाँटी भन्नुपर्दा कति दुःख गर्दै होला उसले होइन। अनि हामी चाहिँ यहाँनिर पेट लडाएर खानु मिल्छ, पाप लाग्दैन? लाग्छ कि लाग्दैन? लाग्छ है। तपाईँहरूको श्रीमानहरूले कति काम गरेको छ त्यहाँ, महिला दिदीबहिनीलाई भन्न चाहन्छु, त्यति नै तपाईँले पनि यहाँ काम गर्नु है। कोही कसैको श्रीमती पनि गएको होला उता उता, कति श्रीमतीले काम गरेको छ त्यति तपाईँले पनि यहाँ गर्नुपर्छ होइन। विदेश गएर मात्रै काम गर्नुपर्ने, स्वदेशमा चाहिँ नगर्ने भन्ने होइन, गर्नुपर्छ। ध्यान दिएर सुन्नु होला, मैले केही कुराहरू भन्नै पर्छ। र यसरी हामीले चाहिँ नि हाम्रो देशलाई आफै बनाउने हाम्रो घोषका साथ चलिरहेको अभियान हो श्रमदानको अभियान। र यसमा हामीले थुप्रै थुप्रै काम गरिसक्यौँ। अब एउटै कुरा भनिराख्दिनँ, त्यो धेरै झ्याउ हुन्छ। अब हामीले यहाँनिर के गर्छौँ त भन्दाखेरि यो बिचमा उठेको भाग छ, यो बिचमा उठेको भागले गर्दा पारिपट्टि पनि होइन खोला बगेको छ, वारिपट्टि त्यो बिचको भागलाई होइन प्राकृतिक संरचना नबिगार्ने गरी हामीले चाहिँ नि त्यसलाई चाहिँ नि होइन उ गरेर चाहिँ त्यहाँबाट ढुङ्गा निकाल्छौँ। त्यो काममा आज हामी लाग्छौँ। त्यसका लागि हामीसँग चाहिँ नि केही उपकरणहरू पनि छन्। सबभन्दा ठुलो उपकरण र मसिन भनेको तपाईँको देब्रे र दाहिने हात। के अरे? देब्रे र दाहिने हात होइन, दुईटा हात छ भने तपाईँको त्योभन्दा ठुलो डोजर अर्को केही पनि होइन, होइन त्योभन्दा ठुलो कम्प्युटर अरू केही पनि छैन, त्योभन्दा ठुलो बजेट अरू केही पनि होइन। त्यसले गर्दाखेरि हामी त्यसरी चाहिँ नि काम गर्छौँ। आज थुप्रै गरेका छौँ यस्ता विगतमा पनि, अझ फेरि काम गर्छौँ। मैले अलिकति यहाँको लोकालिटी भन्न चाहेँ। भालु खोलाबाट लिएको पाइप हो त्यो पल्लोपट्टि लडिराखेको, त्यो चाहिँ कहाँ गएको पाइप हो? कोकाको त उता देखेको थिएँ भन्दा के को कोका मात्रै हुन्छ र हामीले गरेको सुटुकै कति गरेको छौँ होइन, सुटुकै होइन हो, हल्लाकै साथ गरेको हो। यहाँबाट गएको पानी पनि धरान 15को निराजन बस्तीमा मेन ट्रङ्कमा भेला भएर त्यहाँबाट चाहिँ अहिले गइराखेको छ। त्यसले गर्दा जङ्गलको पम्पहरू बिग्रिरहँदाखेरि पनि त्यति धेरै सर्टेज भएको छैन, खासमा कुरा त्यो हो। र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु जो जतिले यो पानीको पाइप लानको लागि पनि सहयोग गर्नुभयो। र अब गीत त एकछिन हामी गाउँछौँ कि गाउँदैनौँ?
गाउँछौँ।
गीतै हो जीवन, जीवन हो गीत, गीतै हो जीवन भने जस्तो छ। र हामीसँग चाहिँ हाम्रो वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँ सधैँ नै हुनुहुन्छ है।
ताली ताली अध्यक्षज्यूलाई।
उहाँलाई धन्यवाद दिन चाहन्छु, धेरै सहयोग गरिराख्नु भएको छ, सहयोग गर्नु नै पर्ने पनि हो र गरी पनि राख्नु भएको छ, आफ्नो दायित्व वहन गरिराख्नु भएको छ। काम गर्ने मान्छेलाई मान्छेले मन पनि पराउँछ, मन पनि पराइदिनु भएको छ है तपाईँहरूले।
हो, ताली।
तर यो देशमा काम गर्दाखेरि साह्रै धेरै काम नगर्ने तत्त्वले चाहिँ जो ठगेर खान्छ नि, ढाँटेर खान्छ, चोरेर खान्छ नि होइन, त्यो खालको मान्छेलाई चाहिँ एकदम टाउको दुख्दो रहेछ कि यो हर कसरी चाहिँ पसाउँदैन, दिनरात जोखना हेर्दा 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 है विभिन्न कुरा पिचरिक पठाइराख्छ क्या। हिजो म माथि बिजी थिएँ, आएको दुईवटा कुरा आइरहेको रहेछ पिचरिक पिचरिक। एउटा चाहिँ अख्तियारले सोधेको रहेछ फेरि, कोकाबाट पानी किन लिएर खुवाएको? कोकाबाट त के मैले चाइनाबाट लिएर खुवाउँ होइन? जनतालाई पानी खुवाउँदाखेरि मैले के पाप गरेँ? त्यस्तो पाप गरेँ, अपराध गरेँ त ठुलो अपराध गरेँ।
छैन।
एउटा एयरपोर्टमा चाहिँ नि भर्खरै आएको छ नि होइन, 14 अर्ब 10 अर्ब चाहिँ नि भ्रष्टाचार भयो भनेर तपाईँको चाहिँ नि गर्ने, त्यता चाहिँ जानु छैन। श्रमदानबाट पानी किन खुवाएको योजना के हो? योजना सेयोजना छैन मेरो। योजना भनेको दुईटा हात हो, पब्लिकलाई बोलाउँछ, विकास गर्छ, त्यही हो मेरो योजना है। कति चाहिँ सोध्नु हौ, कुन दिन म धराने जनता सबै जनतालाई चाहिँ तपाईँको लगेर अख्तियार तपाईँको चाहिँ गेटमा गएर होइन पानी माग्दा लगाउँछु, त्यो दिन अब के अरे नआउला भन्न सक्दिनँ। पानी माग्न जाने हो तपाईँहरू?
जाने हो।
दियोस् न त, त्यसले सक्छ ल। एउटा हुद्दी छैन बेकारमा है। चार चारवटा, पाँच पाँचवटा, छ छवटा, दस दसवटा उजुरी मैले मेयर भएर पनि लगाएँ, खुलेआम लगाएँ मैले नै हो भनेर। त्यसको चाहिँ छानबिन गर्दैन पब्लिकले, किन उ गरेको, मासु भात किन खाएको, पाइप किन किनेको, कसैको किन्छौँ नि त। अनि दिनुहुन्छ होइन तपाईँहरूले जोडे, तपाईँले खाने पैसा के अरे पानीको पाइपको पैसा तपाईँले दिँदाखेरि गल्ती के भयो? मैले लिँदाखेरि काम गर्दा गल्ती के भयो? हटार भनेर भन्नु मिल्दैन र मात्रै। अब अर्को गीत फेरि के आएछ भने हर्का साम्पाङले रुख काट्यो है, कसरी अरे
ताले,
म जीवनको आधारै प्रकृति, संस्कृति र प्रविधि भन्ने मान्छे है। विश्वमै भन्छु म त, दाबी गर्छु, म जति अगुवाई गरेर धेरै रुख रोप्ने मान्छे छैन संसार
ताले ताले
है। बर्खा लागोस् त बिरुवै मात्रै बोकेर कुदेको कुदेको, ए बाबा नगर्न भन्यो, जुत्तामा च्याउ पलाइसक्यो, साँच्चै नै जुत्तामा चाहिँ एकदम भित्र खोलेर राखेको बिरुवा पलाइराखेको रहेछ। त्यस्तो अभियन्तालाई, त्यस्तो हरित अभियन्तालाई रुख काट्यो अरे। म चुनौती दिन चाहन्छु, कहाँ काट्यो, कति बजी काट्यो, कत्रो काट्यो, कुन प्रजातिको काट्यो, कसरी काट्यो, किन काट्यो, यो सबै कुरा त्यो चाहिँ तपाईँको उजुरी हाल्नेले प्रमाणित गरेर दियोस् यहाँ। म त्यो भन्न चाहन्छु।
ताले
त्यतिकै भ्रम फैलाउने होइन, फायर लेन बनाउनु गयो, यस्तो गर्यो त्यस्तो गर्यो है, छक्क पर्छ। अब हाम्रो पानीको नाला चाहिँ नि तपाईँको आगोले डढेर पब्लिकले पानी खानु नपाएपछि त्यत्रो दुःख गरेर तपाईँको चाहिँ नि वर्षौँ वर्ष लगाएर ल्याएको पानीको पाइप जोगाउनुको लागि फायर लेन बनाउनु जानु परेन
पर्छ।
है? त्यसको बाउले चाहिँ बनाइदिन्छ त,
हो।
अचम्म लाग्छ हौ, छक्क पर्छ है। उसले गरिदिने भए त हामीले पो हाइसन्छ हुन्छ नि त, म पनि पर्खुटी लाएर पेट यात्रा फुलाएर गर्थेँ नि त, गर्दैन त, गर्छ। सिमका नभाज्ने तपाईँको चाहिँ एक सुताको काम नगर्ने, एक पैसाको काम नगर्ने, एक पैसेहरूले होइन, अल्छीहरूले ठगेर खाने, भत्काएर खाने, बेचेर खाने, भ्रष्टाचार गरेर दलाली गरेर खानेहरूले हामीलाई तपाईँको छैन अनेक पनि भन्न सुहाउँदैन, सुहाउँछ? अलिक त्यति रिस उठ्दैन र म त मलाई त्यति रिस उठ्दैन र म त, नत्र म गाली त फेरि त अलि पब्लिक दिएन क्या यहाँ नि होइन। अब वन कार्यालयको काम कस्तो छ? डढेलो गइरहेको छ, एक दिन आउँदैन लो, एक दिन आउँदैन है, आउँदैन। वन फाँडानी भइराखेको छ, ए कति तपाईँको चाहिँ नि होइन, तपाईँको काठ तस्करी चोरी भइराखेको छ, एक दिन आउँदैन। अनि हर्का साम्पाङले के गर्दैछ भनेर हेरिरहेको छ, यसो गरेर क्या, आँखा पनि देख्दैन तिमीहरूको, नहेर धेरै बिहाका। ऊ त्यहाँ माथि हेरौँ न, त्यहाँ एउटा हेरौँ त, त्यहाँ देख्नुभयो? त्यो मलाई लाग्छ त्यो सखुवाको रुख होला, त्यो ढलेको, त्यो ढलेर बसेको पक्कै पनि तपाईँको 15 वर्ष भयो होला, त्योभन्दा चाहिँ धेरै भएको छ। यहाँ चाहिँ तपाईँको होइन आर्कोलोजिस्टलाई होइन तपाईँको चाहिँ बोलाएर होइन त्यो खालको चाहिँ अध्ययन, त्यो साइन्टिफिक अध्ययन गर्ने भने ग्यारेन्टी दिन्छु त्यो रुख ढलेको 15 वर्ष भयो होइन, सखुवाको रुख होला, त्यसको बोक्रा सोक्रा सबै गइसक्यो, चुर मात्रै बाँकी छ। अब त्यस्तो ढलापडा रुखलाई वनले चाहिँ तपाईँको चाहिँ होइन व्यवस्थित तरिकाले प्रयोग गरेर राजस्वमा बाँधेर बजेट बढाउनु पर्छ पर्दैन है? अनि त्यसो चाहिँ नगर्ने, अनि मलेसियाबाट चाहिँ होइन इन्डियाबाट चाहिँ के ल्याउने भन्दाखेरि रुख लिएर काठ बेच्ने। यस्तो चोर फटाक गदाहरूले, कसो अरे चोर फटाक गदा माछाला गदाहरूले चलाएको देशमा है हामीले सबै कुरा मानिदिनु पर्ने। म खबरदार भन्दैछु, म वन कार्यालयले धरानबाट खेदाउनु नपर्छ है, वन कार्यालयलाई धरानबाट मैले खेदाउनु नपर्छ, त्यो चिज हो।
हो, एकदम सहमति।
हावामा तपाईँको छैन, जे पनि भएको छ, जे पनि त्यसको अरे, जे पनि त्यसको। हाम्रो चाहिँ के हो त? धरान उपमहानगरपालिकाको चाहिँ के हो त है? हाम्रो केही होइन, हामी सरकार होइन, हामी यहाँ जनता होइन, के अरे नेपाली नागरिक होइन यो।
विद्रोहको शैलीमा जानु नपरोस्। म आफै पनि एउटा चाहिँ स्थानीय सरकारको प्रमुख भएको नाताले विधिको शासन, थितिको शासन मान्नुपर्छ, मनाउनुपर्छ भन्ने एउटा शपथ ग्रहण गरेर बसेको मान्छे हो। तर च्यालेन्ज नदिनु, च्यालेन्ज नदिनु होइन, त्यो दिन पनि आउन सक्छ फेरि है, त्यो दिन आउन सक्छ। म यहाँ सबैजनालाई भन्न चाहन्छु, सचेत।
दर्शकबिन, आज भने ढुङ्गा कलेक्सन गर्दैछौँ हामी यो बुढा सुब्बा पल्लोपट्टि झोलुङ्गे पुल छेउमा। यसरी बगरैभरि श्रमदाता नै श्रमदाता, यसरी ढुङ्गा निकाल्दैछौँ हामीले धमाधम। नमस्कार दाजु, धमाधम काम हुँदैछ नि दाजु। ल है, यसरी ढुङ्गा निकालिँदैछ बगरमा।
हो भन्छ,
मामा धमाधम हुँदैछ नि,
धमाधम भन्छ। ओहो के रमाइलो भएको छ भन्छ, यसै रमाइलो उसै रमाइलो, श्रमदानमा श्रमदानै रमाइलो, धरानै रमाइलो,
यति धेरै हामी रमाइलो गर्ने मान्छे है। हाम्रो धरान काम नै रमाइलो होइन, मान्छे नै रमाइलो क्या हामीहरू।
त्यसै रमाइलो उसै रमाइलो, श्रमदानै रमाइलो, धरानै रमाइलो।
त्यही त। ल अब रमाइलो गरी गरी यसरी हातेमालो हुँदै ढुङ्गा यसरी बिरामी मान्छे पनि काम गरिँदैछ भन्दै हुनुहुन्छ हाम्रो दिदीले। लु है, यसरी ढुङ्गा हातेमालो हुँदै यहाँनिर चाहिँ ढुङ्गा बोकाइ हुँदैछ यहाँनिर हाम्रो सबैजना। ए अब यस्तो ढुङ्गा त के हो र होइन, कमिलाको तातीमा ढुङ्गा जाँदैछ। यसरी हातेमालो हुँदै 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 त्यहाँ स्टोर हुँदैछ। ल यसरी चाहिँ काम हाम्रो धमाधम भइरहेको छ। यहाँ हाम्रो दिदीहरू यहाँ हुनुहुन्छ। सानो सानो ढुङ्गा आयो कि क्या हो भनेर भन्नु पनि नमिल्ने है।
ठुलो ठुलो आउनु पर्यो, ठुल्ठुलोमा आउँदैछ, ठुल्ठुलो आउँदा आउनु भएन
यसरी हाम्रो भाइ दिदीहरू सबैजना यहाँ यसरी धमाधम उठाउँदै हुनुहुन्छ।
आमाहरू पनि हुनुहुन्छ।
यता यता दिदी आन्टीहरू हुनुहुन्छ यहाँ, दिदीहरू आन्टीहरू, ल दिदी आन्टीहरू। अब यतापट्टि पनि जानु पर्यो एकछिन। ल यसरी चाहिँ काम हुँदैछ है। हाम्रो दाजु यहाँ कोट्याउँदै हुनुहुन्छ धमाधम है, ढुङ्गा पल्टाउँदै हुनुहुन्छ हाम्रो सर लम्किँदै।
घाँसको भारी डोरीले खसाउला जिन्दगीमा, जिन्दगीमा यतिकै बसाउला दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। नाच्दै पनि गर्नुपर्छ घरिघरि।
दर्शकबिन यसरी रमाइलो गर्दै काम हुँदैछ है। हामीलाई घाम पानीले छेक्दैन, राष्ट्रिय श्रमदातालाई घाम पानीले छेक्दैन है हजुरहरू। घाम चाहिँ उता माथि छ यसरी भने। नमस्कार दिदीहरूलाई। नाच्दै पनि गर्ने हो, पनि गर्ने हो, नाच्ने पनि, रमाउने पनि। हामी राष्ट्रिय श्रमदाताहरू हो नि त।
भाइलाई।
ल ल हुन्छ, धन्यवाद दिदी।
कोही ढुङ्गा।
ल ल अब अलिकति तलतिर पनि बगरैभरि देख्न सक्नुहुन्छ है, मान्छे नै मान्छे। लु है हाम्रो धमाधम यहाँ धमाधम चल्दैछ दाजुहरू सरहरू। नमस्कार नमस्कार। हाम्रो सर यहाँ हुनुहुन्छ, आराम हुनुहुन्छ नि? ल हजुर, आराम कुशल। हामी त श्रमदानमा कुद्दैछौँ। उफ्री उफ्री यहाँ हाम्रो सरहरूले जिम हलै जानु नपर्ने होइन, यसरी यहाँ हुनुहुन्छ भने हाम्रो भूपिन दाजु यहाँ एकदम खतरा गर्दै हुनुहुन्छ काम भने। अब मासतिर यता चाहिँ हाम्रो लु सबैलाई जय श्रमदान होइन। राम्रो रमाइलो छ नि
एकदम धेरै रमाइलो छ, रमाइलो।
एकदम धेरै। ए सबैजना हामी पो रहेछौँ होइन, हामी धरानवासी खतरा छौँ होइन। लु है ल यता माथि माथि पनि यसरी यसरी झर्दैछ, यसरी गर्दै हुनुहुन्छ, बोटल बाटल गर्दै हुनुहुन्छ भने अब यहाँ तलतिरको अवस्था पनि म देखाउने छु तपाईँहरूलाई। लु है तपाईँहरू बिस्तारी बिस्तारी, रमाइलो छ है, रमाइलो छ दाजु धमाधम। हाम्रो दिदी मिसहरू धेरै पछि ढुङ्गा बोक्यो होइन, रमाइलो छ जे होस्। गाह्रो छ हामीलाई, गाह्रै हुँदैन। ए जाडो, ए झन्डै सुन्नु पो मिस्टेक भएछ। ल है ल ल दिदीहरू, सानो बाबु श्रमदान आउनुभएको कस्तो लागिरहेछ हो? ल एकछिन काम गर्छौँ, रमाइलो गर्छौँ। यसरी नमस्कार दिदी। यसरी चाहिँ बगरमा यसरी चाहिँ रमाइलो गर्दैछौँ है।